हेलो एभ्रिवान, आज चाहिँ हाम्रो नेक्स्ट डे हाम्रो आसाम, इन्डियाको आसाम राज्यको गेरेन्ची भन्ने गाउँ उदलगुडीको यहाँनिर चाहिँ आज हाम्रो नेक्स्ट डे। आज चाहिँ हामी अब खाना खान जाँदैछौँ त्यहाँ अर्को काकाको घरमा। अनि त्यसपछि सबैजना अगाडि बढिसक्नु भएको छ, म चाहिँ एक्लै पछाडि पछाडि जाँदैछु। अनि त्यहाँ खाना खाएर आज चाहिँ हाम्रो टुर तेजपुर एरिया, तेजपुर अनि त्यसपछि ब्रह्मपुत्र त्यतातिर हुने सेड्युल छ। अनि हेरौँ कतिको रमाइलो हुन्छ। अनि यो गाउँको भाइब्स चाहिँ अति बवाल, अति बवाल, अति बवाल, यस्तो मजा आइरहेछ यहाँ चाहिँ एकदमै। नेपालमै के ओल्ड एरामा होइन, ओल्ड एरामा नेपालमा जस्तो भाइब्स थियो त्यही भाइब्स चाहिँ हामीले यहाँ फिल गर्न पाउँछौँ। मैले चाहिँ त्यो फिल गरेँ भनौँ न। अनि त्यसपछि यस्तो छ क्या यहाँ ठाउँ पनि, क्या दामी, यस्तो मजा आइरहेछ, मजा चाहिँ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ छौँ। अघि मैले भनेको थिएँ काकाको घर यहाँ हो ट्याक्क। अनि जुन पछाडि देख्न हामीले चाहिँ खाना खाइसक्यौँ। अनि यहाँको एउटा विशेषता चाहिँ के भन्दाखेरि यहाँनिरको चाहिँ पाहुनाहरूलाई एकदमै स्पेसल यहाँको सत्कार भनेको चाहिँ पान, तामुल, जुन तामुल भन्छ यहाँ। अनि हाम्रो लागि त रेडी भइसकेको छ यहाँ तामुल, म देखाउँछु तपाईँहरूलाई।
यहाँ तयार हुँदैछ।
तयार हुँदैछ तामुल, हाम्रो बहिनीले तयार गर्दैछिन्। ल अब चुन पनि राखिदिउँ ट्याक्क।
चुना।
यो चाहिँ यहाँको रीतिरिवाज अनुसार पाहुनालाई सत्कार गर्ने सिस्टम हो नि त।
सिस्टम।
यो चाहिँ लु न अब
तामुल पान। सिस्टम।
यो चाहिँ तामुल, पानको पत्ता, अनि त्यसपछि काँचो सुपारी, अनि यहाँनिर यो चाहिँ चुन, अनि यो मिलाएर चट्ट खाने। यो चाहिँ हाम्रो यहाँको पाहुनालाई टक्क सत्कार गर्ने, यो तामुलबाट सत्कार गर्ने सिस्टम यहाँको एकदमै ठिक छ। लु दादा लिनु न ट्याक्क एउटा।
यो अलिकति चुना लगाउनु पर्यो होइन पातमा, यो पात लिएर
थोरै चुना लगाउनु पऱ्यो।
पातोमा चुन लाउने टक्क।
हजुर, यो चाहिँ थाहा, आफ्नो अब कति खान्छ?
अब क्यापेसिटी अनुसार कति लगाउने हो, यति त हुन्छ होला
हुन्छ त्यति त। अब पातले लपेट्नु न अब त्यसलाई, होइन मजा आउँछ नि त यहाँ
भयो, धेरै नलाउनु पर्दैन, पर्दैन।
होइन? यो राख्ने यसो, अरे वाह।
भिडियो खिचिरहेको छु। लपेट्नु न हो।
अनि यो माथि अब राख्ने सुपारीको दाना सानो खालको
सुपारी दाना
सानो हाल्नु।
खोजेको, अनि यसलाई बेरेर अनि टक्क यसरी।
बेरेर यो तेरो कुन ठाउँ अरे है? तेजपुर।
तेजपुर।
कहाँ गाउँमा ल्याएर तेजपुर भन्छ हेर त, तेजपुर त उहाँ बजारमा छ त। हामी चाहिँ हाँसकुमारीकोमा आएको छौँ है।
आउनु आउनु आउनु, कहाँबाट उभिनु भएको?
नमस्ते गर। काका कति वर्षपछि आउनुभएको?
यहाँ हुर्केर गएको मान्छे यता आउनु।
ए हुर्केर त जानु होइन।
हुर्केर गएको।
यसले त
म यहाँबाट
हुर्केर गएको अनि त्यसपछि पहिलोचोटि आउनुभएको।
आएको।
हुर्केर गएर पहिलोचोटि।
गृह प्रवेशमा होला होइन?
हजुर।
गृह प्रवेशमा होला। त हुन्छ अनि।
भान्जी भर्टी थिइन् अनि ऊ के पकाए, के पकाए?
यो पर्दैन हौ पकाएको पनि। ए पुरी सब्जी हौ।
आम्मामा ओभर मेजबान छ त नि हामीलाई।
ए पर्दैन हौ अहिले।
ल हेर यहाँ अब पुरी सब्जी पकाउँदैछ अब यसले, नेपालबाट आएको भनेर मेजबान दिन आँटिहरू नसक्नु र छिटो पकाएर ढिलो हुन्छ।
ए हुँदैन हौ ढिलो।
के छ तेरो खबर?
राम्रै छ, बढिया।
बढिया छ। खै दाँत देखा त, तामुल खान छोडिस्?
खान्छु हो, झन् काँचो तामुल लागेर।
खान्छस्? ए ल लागेर है लाग्छ अनि बानी भएन, पहिलेदेखि खाएको पनि लाग्छ है, हामीलाई त लाग्दैन त नि।
ए त्यो पनि लाग्छ नि हौ अलिअलि।
कतिवटा खाइसक्यो कहिले लाग्दैन त।
किन लाग्दैन?
ए लु छिटो गरेर पका। हामी चाहिँ पुरी तरकारी खान आँटेको, यसले पुरी तरकारी पकाउनु लागि होइन। अनि मेरो पनि खिचिदिनु भन्यो फेरि यसले, अनि त्यही भएर खिच्दिएको मैले।
यहाँ सिटी हान्न आँट्दै।
यहाँ हान्न आँट्दैछ। ल ल ल गर छिटो गर। म चाहिँ अहिले हाम्रो बहिनी हाँसकुमारीको घर हेर्न आएको छु। यो चाहिँ हाँसकुमारीको घर रहेछ, हेर्नु ल। यो हाँसकुमारीको छुट्टै घर यो रहेछ। अनि यो चाहिँ बुवा आमाहरू बस्ने घर, यसको घर यहाँ रहेछ। मैले कोठा पनि भिजिट गरेँ होइन, ओभर छ होइन, डटपट हाँसकुमारीको। अनि यहाँनिर चाहिँ यो रातो मुला चट्ट काटेर सुकाएको रहेछ, यहाँ बट्टामा हालेको रहेछ अचार। अनि यो रातो मुला, यहाँको रातो मुला पनि फेमस रहेछ, एकदम फेमस रहेछ। अनि चिया पनि खाइयो, खाजा बनाउँदैछ। अब तामुल रेडी गर्दै हुनुहुन्छ, हामी तामुल खान्छौँ अब।
के भन्छ नि, छपडी, बुढा छपडी, म त्यता आएर चाहिँ बसेको म।
छपडी, बुढा छपडी। ए, अगाडि नै बस्नुभएको?
आजभन्दा लगभग 30 साल अगाडि।
ए, कहिले हो कहिले हो। त्यसो भए
अहिले मामाहरू त यहीँ हुनुहुन्छ, तेजपुर टाउनमै हुनुहुन्छ।
के थरी हुनुभयो?
तिमसिना।
तिमसिना मामाहरू?
हजुर, भीमलाल तिमसिनाहरू चिन्नुहुन्छ?
ए, हुनुहुन्छ त। अँ, भीमलाल तिमसिना त सोलङमा पनि छन् कि क्या हो?
खै के हो, जे होस् यहाँ टिचर गर्नुहुन्थ्यो उहाँ, अहिले रिटायर हुनुभयो। हिजो अस्ति भर्खर छोरीको बिहा गर्नुभयो।
ए अँ, जान्दैछु।
हजुर।
अनि बस्नु त कहाँ हिँड्नुभएको त फेरि?
होइन, यसो निस्केको।
बसिरहँदा दुख्छ, घुँडा दुख्छ, हाम्रो पनि त्यस्तै भएर।
अँ, यसो युनिभर्सिटी घुरेर आउनुभएको भए पनि हुन्थ्यो कि त्यतैबाट आउनुभयो?
अँ, निस्किने, अँ, घुम्दै घुम्दै निस्किने।
होइन, अब यसो यसै निस्केर घुम्दै घुम्दै निस्किने, टाइम छैन क्या एकदम, यसो भेटघाट मात्रै।
के जस्तो लाग्यो अरे तपाईँलाई त? कहाँ चिने जस्तो देखे जस्तो लाग्यो अरे?
कहाँ देखे जस्तो क्या, अब त्यो मान्छे हुन्छ नि बोल्दै गएपछि सबै मान्छे त कहाँ देखे देखे जस्तो लाग्ने क्या।
अँ, दाइले नदेखेको र नचिनेको फेरि ठाउँ छैन नि त।
त्यहाँ त्यति बेला त्यहाँ आएर अनि यहाँ सिलीघाट मन्दिर आएर होइन, सिलीघाटबाट फेरि अनि घुमेर हामी गुवाहाटीबाट अनि त्यसरी हुँदै फेरि यहाँ तेजपुर आएर यहीँबाट फेरि त्यो जहाज घाट छैन तल गणेश मन्दिरको छेउमा, त्यहाँबाट जहाजबाट अनि हामी छाउपडी गएको त्यति बेला।
ए तपाईँले अहिले डुलाइहाल्नु हुने रहेछ नि त अनि।
ठाउँको नाम त थाहा छैन, बाटो थाहा छैन दाइ।
बाटो थाहा छैन, जे होस् नाम त अलिअलि थाहा छ नि त, ठाउँको नाम त।
के थरी हुनुभयो तपाईँ?
त्यहाँ दादा चाहिँ खाइरहनु
म ढकाल।
ढक्का।
ल, यति मिठो खाजा खुवाएकोमा धन्यवाद हाँसकुमारीलाई।
तपाईँलाई पनि धन्यवाद भन्नुपर्छ है।
अँ, म चाहिँ अहिले तामुल खाँदैछु, गुवा तामुल, गुवा पान भन्छ हाम्रोमा चाहिँ, यहाँ चाहिँ गुवा तामुल यहाँको एकदम विशेष मैले भनि नै रहेको छु। अनि अहिले चाहिँ हामी बहिनीको हाँसकुमारीको, मैले राखिदिएको नाम है त्यसलाई चाहिँ, पहिलेदेखि नै हामीले हाँसकुमारी राखिदियो उसको घरबाट च्याट्टै यहाँ हामी पुरी तरकारी खाजा एकदमै दामी मिठो खाजा खाएर हामी निस्किँदैछौँ। अब हामी तेजपुर बजार अनि ब्रह्मपुत्र हुँदै घुम्दै अनि निस्किन्छौँ। अब हेरौँ, let's see. अनि अब यहाँबाट चाहिँ हामी बिदा भइसक्यौँ, अब निस्किन्छौँ, उहाँहरू बिदा माग्दै हुनुहुन्छ। यो चाहिँ ब्रह्मपुत्रको ब्रिज हो, ब्रह्मपुत्र नदी हो यो चाहिँ। ल गाइज, अहिले चाहिँ हामी ब्रह्मपुत्र नदीमा आएको छौँ, नदीको पुलमा। यहाँ देख्न सक्नुहुन्छ यो पुल, त्यहाँको यता माथिपट्टि यो नदी ब्रह्मपुत्र नदी हो। यो चाहिँ एकदम विशाल छ, विशाल एकदमै। हामी अहिले पुरानो पुलमाथि छौँ, नयाँ पुल चाहिँ यतापट्टि छ। यो चाहिँ पुरानो पुल हो, तपाईँले देखिराख्नु भएको छ। आँखाले भ्याउन्जेलसम्म चाहिँ हेर्नु, लगभग 3-3.5 किलोमिटरको पुल ब्रह्मपुत्रमा। यहाँ डेन्जर डेन्जर डेन्जर, यो बवाल रहेछ, यो विशाल रहेछ। ल, यो चाहिँ तेजपुर बजार आइपुग्यो हामी, तेजपुर बजार प्रवेश गर्दैछौँ।
तरुण कलेज रोड, तोरण कलेज रोड। विराटनगरको तिन पैनी जस्तो आयो घरि त्यो अगाडि, विराटनगरको तिन पैनी जस्तो क्या उ त्यो चोक हेर त अगाडि।
कहाँ जस्तो अरे दाइ? अँ है, ठ्याक्कै तिन बहिनी जस्तो चोक जस्तै रहेछ त। घरि इनरुवा भन्नुहुन्छ, घरि लौकी भन्नुहुन्छ दाइ, घरि विराटनगरको तिन बहिनी चोक जस्तै लाग्यो अरे दाइलाई चाहिँ।
होइन, यो त विराटनगर तिन पैनी चोक जस्तो। श्री श्री हरि सम्बा।
ल गाइज, अहिले चाहिँ हामी तेजपुर बजारमा छौँ। यो चाहिँ तेजपुर बजार हो ठ्याक्कै। अनि हामी चाहिँ के मन्दिर अरे दाइ यो?
यो महादेव स्थान के भन्छ, भैरवनाथ कि के,
भैरव मन्दिर, महाभैरव, महाभैरव।
बाणासुरले तपस्या गरेको ठाउँ,
बाणासुरले तपस्या गरेको ठाउँ, बाणासुरले पूजा
कसले?
बाणासुरले तपस्या गरेको ठाउँ,
गरेको
बाणासुरको राज्य।
बाणासुरको राज्य,
बाणासुरको राज्य हो यहाँ। हामी बाणासुरको राज्यमा आएर राज गर्न खोज्दैछौँ हामी।
बाणासुरको सैनिक,
अनि ल सैनिकहरू छन् यहाँ झट्ट।
बाणासुरको सैनिक।
आम्मा, अनि भयङ्कर छ त हौ यो त, एक्स्ट्रा छ त यो त। ल हामी चाहिँ ट्याक्क मन्दिरमा आएको छौँ यहाँ। सेट यस्तो रहेछ, दामी लाग्यो ल यो त, सही हो सही हो।
बस्ने होइन, यसो हेराइ मात्र,
पुरानो झझल्को आउने गरी हुनु पर्यो।
हिँडाइ मात्रै।
पहिला मामाहरूसँग दुधमा बाल्टीमा दुध बोकेर आएको याद आओस् होइन, त्यति हो बाटो हेर्दाखेरि त्यति हो।
अहिले चाहिँ अहिले चाहिँ हामी कहाँ अरे तेजपुरको टाउन परिसर,
यो अलिअलि मलाई आउँदैछ, भाइब्स आउँदैछ अहिले।
त्यसो भए यहाँ
तेजपुरको टाउन परिसरमा हामी घुम्दैछौँ अहिले। यहाँदेखि अब हाम्रो चाहिँ टाउन स्टार्ट भएको छ, हामी घुम्दैछौँ, एकदम मजा आइरहेछ। ओभर भ्यू आउँदो रहेछ त हेर्नु त, सुपर भ्यू।
यहाँको अब सिटी मल होला यो, स्मार्ट बजार, क्रोमा,
सिटी मलहरू अब यस्तै हो। यो चाहिँ एकदमै तेजपुर बजार हो, मेन बजार।
मेन बजार,
अनि हामी चाहिँ गाडीबाटै घुम्दैछौँ सरसर्ती वरिपरि होइन।
सपिङ मलहरू यता राइट ह्यान्ड साइडमा, ट्रेन्ड्स वुमेन, ट्रेन्ड्स म्यान।
यतापट्टि यो पुरै सपिङ मलहरू रहेछ यतातिर। ठिक छ। मेन सिटी जाने बाटो चाहिँ यो हो। हामी चाहिँ मेन सिटीतिर गएनौँ अहिले, हामी अब साइड सिटी, हामी साइड सिटीतिर च्याट्ट सिटीको वरिपरि साइड साइड हेर्दै हेर्दै अनि सिटी चाहिँ हामी फेरि भोलि आउने भन्ने प्लान गरेर आजलाई चाहिँ हामी सरासरी हेर्दै हेर्दै घरतिर लाग्दैछौँ, किनभने साँझ परिसकेको छ।
हामी साइड सिटीतिर
त्यो मिसन हस्पिटल।
त्यो घाम तपाईँहरूले देख्न सक्नुहुन्छ, वहाँनिर अस्ताउन लागिसकेको छ। त्यो भएर चाहिँ हामी चाहिँ गाइस अहिले तामाङ खाँदै तेजपुर बजारतिर छौँ, एरियातिर यसो ट्याक्क तामाङ खाँदै यहाँनिर घुम्दैछौँ हामी। जति बेला तामाङ एकछिन मुख खाली छैन, तामुल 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 खाएको खाइ जिब्रो हेरेर थाहा हुन्छ क्या, जिब्रो हेरेर थाहा हुन्छ कति तामुल खाइयो भनेर। होइन त, जिब्रो हेरेर तामुल कति खाइयो भनेर थाहा हुन्छ होइन त।
हजुर।
गर्नु त। हेलो, आज चाहिँ हाम्रो डे कति? आज चाहिँ हाम्रो डे थ्री। आज चाहिँ अनि बिहानको 5 बज्नु लागेको छ। तामुल खाइरहेको छु बिहानको 5 बजे पनि। 5 बजिसक्यो, तामुल हिँड्ने बेलामा तामुल खाइरहेको छु। अनि हामी चाहिँ आज हाम्रो चाहिँ गुवाहाटीको टुर छ। अनि गाडी आउँदैछ हाम्रो, गाडीमा जान्छौँ हामी। गुवाहाटी कामाख्या कता कता भ्याइन्छ त्यो एरिया आज सबै त्यतातिर घुम्ने हाम्रो प्लान छ। Let's see के के हुन्छ, म देखाउँछु है त। अहिले चाहिँ हामी जाँदैछौँ गुवाहाटी। अनि अहिले हामी यो बाटोमा छौँ, अन the way, हाम्रो गाडी पछाडि छ। अनि यस्तो चिसो मौसम छ, पुरा तुसारो लागिरहेको छ यहाँ। भाइब्स यस्तो छ यहाँको, पुरै तुसारो छ वरिपरि। अनि रमाइलो भइरहेछ, गइरहेछौँ। कामाख्या मन्दिर जाने प्लान छ अहिले। ल ल ल, हामी अझै घुम्दैछौँ। अब चाहिँ हाम्रो चिया खाने बेला भयो। ल चिया खाउँ होइन?
चिया खाउँ, चिया खाने खाने
गुवाले जिब्रो कस्तो छ? गुवाले सोत्तर बना जिब्रो, जिब्रो पासेर।
ठिक छ। छैन पासेको।
ल ल ल, यस्तो छ। अनि अब चाहिँ चिया खान लागेको हामी यहाँ पुगेको छौँ अहिले। टक्कै कस्तो भइरहेछ?
हेलो, और एकदमै रमाइलो भइराखेको छ। अब यहाँ चिया पसलमा यसो रोकिएर मिठाई पसल, चिया पसल, अलिकति नास्ता गर्ने अनि कामाख्या देवीको दर्शन गर्न जाने पुग्ने।
मिठाई रहेछ।
ल
ल यस्तो चाहिँ हामी अब यहाँ मिठाई सिठाई खान्छौँ, यहाँ खाजा खान्छौँ, अनि त्यसपछि लाग्छौँ हामी फेरि। फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ कामाख्या।
पार्किङ यो तलमाथि सब
सबै पार्किङ हो। कामाख्या मन्दिर बाहिर आइसकेको छौँ क्षेत्रमा।
मन्दिरको क्षेत्रमा।
ट्याक्क यहाँ यस्तो छ बजार यहाँ। अहिले चाहिँ जनवरी लाग्न लागेको भएर यतिखेर डिसेम्बरमा सबै छुट्टी भएर एकदम भिड छ जस्तो छ। त्यो पनि रमाइलो लागेको फेरि। आम्मा, यो हरन सुन्दा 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 कानै फाँक भइसक्यो यार। हत्तेरिका कत्रो हरन बजाएको यार। अनि हामी चाहिँ घुम्दैछौँ कामाख्या मन्दिर अगाडि छौँ, अब जाँदैछौँ मन्दिरतिर।
150 रुपियाँ।
जलपाई का है, लस्सी जैसा है।
हामी चाहिँ मन्दिरको गेट अगाडि आइसकेको छौँ। गेट। अब अब चाहिँ हामी मन्दिर छिर्दैछौँ। ल, यो चाहिँ मन्दिरको प्रवेशद्वार, कामाख्या देवी मन्दिर। अंदर कहाँ तक वीडियो खींच सकते हैं वो पता नहीं है मुझे, तो देखते चलेंगे, देखते चलेंगे।
कहाँ जानुभयो?
मन्दिर यस्तो छ यहाँ। यहाँ देख्नुहुन्छ, यो चाहिँ लाइन हो, मन्दिर दर्शन गर्ने लाइन। यहाँ पुरै लाइन छ। किन हिँड्छन् यार मान्छेहरू, कस्तो होला यार। अनि हामी चाहिँ घुमिरहेछौँ वरिपरि, मन्दिर छ त्यहाँ, त्यस्तो पनि देख्न सकिन्छ यहाँ।
पवन के छ, रमाइलो छ, दामी छ है, दामी।
रमाइलो छ दाइ, रमाइलो छ।
अनि भक्तिभावको अनुभूति हुँदैछ।
एकदम। ल, यो चाहिँ कामाख्या मन्दिर। हामी चाहिँ कामाख्या मन्दिर परिक्रमा गरेर फोटोसोटो खिचिसक्यौँ। अब हाम्रो दर्शन गर्ने पालो छ, हामी चाहिँ दर्शन गर्छौँ। अब भित्र चाहिँ खिच्न पाइँदैन फोटो भिडियो केही पनि भित्रको लागि। अब बाहिरबाट त्यही भएर सुरुमै सबै चिजहरू खिचिसकेको मैले। अनि भिड सामान्य छ, भिड त्यस्तो धेरै भिड छैन, सामान्य छ यहाँ। त्यस्तो छ, रमाइलो छ, भाइब्स मजा छ।
योनि अङ्गं पतितं तद् मन्दिरम् अस्ति।
यहाँबाट ल यस्तो भ्यू आउँदो रहेछ यहाँबाट चाहिँ। ल ठिक छ,
सर्वेभ्यो नमः। अद्य वयम् अत्र असमभ्रमणक्रमे कामाख्या मन्दिरं प्राप्तवान्। वयमत्र सर्वे पारिवारिकजनाः स्मः, सर्वे इतस्ततः भ्रमन्ति। इदं कामाख्या मन्दिरं यदा महादेवेन शिवेन सतीदेव्याः दग्धं शरीरं नीत्वा इतस्ततः भ्रमणं कृतवान् तदा देव्याः योनि अङ्गम् अत्र पतितं, तेनैव काम आख्या इति अस्य नाम अस्ति। काम इति योनि अङ्गं प्रदर्शयति कामशब्दः। अत्र भव्यमन्दिरं भवान् द्रष्टुं शक्नुवन्ति, मम पृष्ठभागे अस्ति तत् कामाख्या मन्दिरं बहु प्रचलितम् आख्यातम् इदं मन्दिरम् अस्ति। अत्र वयम् आगतवन्तः भक्तिभावेन तृप्ताः स्मः। अस्य अनुभूतिं शिव महाभागस्य अनुभूतिम् अत्र कर्तुं शक्नुमः।
हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदैछौँ होइन दाइ? दाइ मन्दिर दर्शन गर्नुभयो नि त?
गरियो गरियो।
हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदैछौँ।
जय कामाख्या माता की जय।
जय कामाख्या माता कि जय, होइन त? गुरुजी कहाँ छन्? अगाडि छ भन्थे। अहिले चाहिँ हामी कामाख्या मन्दिर दर्शन गरेर उमानन्द दर्शन गर्न जाँदैछौँ। अनि यहाँ त्यस्तो छ, बोट चढेर जानुपर्ने हो, नदी पार गरेर उहाँ पर जानुपर्ने हो। अनि बोटको एक्सपिरियन्स पनि हुने भयो फेरि अर्को नेक्स्ट टाइम, किनभने यहाँ पनि मेरो दोस्रोचोटि हो। पहिले पनि गुवाहाटी आउँदाखेरि कामाख्या र उमानन्द त्यतिखेर पनि दर्शन गरेका थियौँ र योचोटि पनि फेरि दर्शन गर्ने मौका जुरेको छ। यहाँनिर टिकट काटेर जानुपर्ने रहेछ। अनि हामी चाहिँ अब टिकट काट्छौँ यहाँनिर। अनि टिकट काटेर ट्याक्कै यहाँ बोटमा चढेर, बोटै बोट रहेछ आम्मा, बोटमा चढेर अनि हामी जान्छौँ। हामी चाहिँ अब बोटतर्फ जाँदैछौँ, बोट चढ्न। जोलपोरी बोटमा जाँदैछौँ हामी। टक्क यो बोटमा। टिङ, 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 टिङ। यहाँ टिकट सो गर्नुपर्ने रहेछ।
हामी चाहिँ माथि बस्छौँ अब, माथि मजा आउँछ नि, च्याट्ट भ्यू हेर्दै जान होइन, भ्यू हेर्दै जानु पऱ्यो नि त माथि बसेर चट्ट। छ बास, अनि यहाँ हो नि त मजा आउने त नि। ल त गुरु दाइको ल त टाइटानिक
टाइटेनिक
लु त एउटा हाल्ने त टाइटेनिक पोज।
बसिन्छ ल। यो चाहिँ ब्रह्मपुत्र नदी, हामी यो नदी यो बोटमा चढेर हामी मन्दिर हामी जान्छौँ। चट्ट हामी सवार गरिसकेको छौँ बोटमा, होइन त? त्यही हो नि त होइन?
ब्रह्मपुत्र नदी जो कि कैलाश पर्वत से निकली हुई नदी है और कैलाश पर्वत जो हिमालय पर्वत श्रृंखला है उसके पश्चिमी भाग में है और फिलहाल हम पूर्वी भाग में हैं। तो कैलाश नदी से जो चारों दिशाओं में चार नदियां निकलती है उनमें से एक नदी जो पूर्व की तरफ बहती है वो है ब्रह्मपुत्र नदी, जो कि यहाँ आकर के बंगाल की खाड़ी में गंगा के साथ मिलते हुए बंगाल की खाड़ी में जाकर के बंगाल की खाड़ी में समायोजित हो जाती है।
बङ्गाल की खाड़ी में समाई जाती है।
लु जिब्रो देखाइदिनु, लु जिब्रो देखाइदिनु।
यो
यो भनेको चाहिँ आसामको
तामुल आसामको निशानी।
निशानी। हामी चाहिँ अहिले बोटमा जाँदैछौँ उमानन्द दर्शन गर्नको लागि। अनि बोटमा छौँ, यहाँनिर यति धेरै मान्छेहरू हुनुहुन्छ, दर्शनार्थीहरू। अनि हामी चट्ट बोटमा चढेर जाँदैछौँ। अनि यहाँ चाहिँ गुरुजी यहाँबाट मोनिटरिङ भइरहेछ। यस्तो छ यहाँको
पुरै आनन्द आइराखेको छ है, चिसो हावा।
चिसो होइन। गुरु चाहिँ यहाँ मस्त छन् गुरु दाइ। चट्ट यहाँबाट भाइब्स दामी मजा आइरहेछ। हामी चाहिँ जाँदैछौँ उमानन्द नदी मन्दिर दर्शन गर्नको लागि बोटमा चढेर। यो चाहिँ ब्रह्मपुत्र नदी हो। अनि
हर हर महादेव।
हामी चाहिँ आइसकेको छौँ उमानन्दको बोटको स्ट्यान्डमा। भिड रहेछ अरे यहाँनिर, चढ्ने मान्छेहरूको भिड यहाँ चाहिँ। अब यहाँ माथि यहाँनिर छ मन्दिर चाहिँ टापुमा। यहाँ
मन्दिरको माथि केबल कार पनि हुन्छ।
मन्दिरको माथिमा केबल कार पनि हिँड्दो रहेछ। हामी चाहिँ मन्दिर आइसकेको छौँ, मन्दिर जाँदैछौँ अहिले यहाँबाट सेट्टै हामी। This is a gate, हामी गेट आइसक्यौँ। यस्तो फ्रुट चाटहरू मिल्दो रहेछ यहाँ। ल ठिक छ। उकालो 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 रहेछ यहाँ त। सिँढी चढेर च्याट्ट जानुपर्ने।
ভাঙৰে গুৰি কৰি নিচাত লাগি শিৱই নাচে কৈলাসত।
यस्तो यस्तो पनि देखिन्छ बाटामा। ल हामी चाहिँ उमानन्द मन्दिर गलेर बोली पनि लटपट्यो, ठ्याक्क छिर्न लागिसक्यौँ, जाँदैछौँ हामी। यो चाहिँ मन्दिरको मुखको गेट भनेको दोस्रो गेट। गाइज यो चाहिँ उमानन्द मन्दिर हो। यो चाहिँ उमानन्द मन्दिर। यहाँको यस्तो छ भाइब्स, हेर्न सक्नुहुन्छ। गले नो फोटो नो भिडियो भनेको छ, त्यो पनि मैले चाहिँ खिची नै राखेको छु।
ल उमानन्दको पनि दर्शन भयो। हामी अब यहाँबाट पनि निस्किने तरखरमा छौँ। हामी अन the way to रिटर्नमा छौँ यहाँबाट।
हर्रो जताततै छ यहाँ।
जताततै हर्रै हर्रो, जताततै हर्रै हर्रो छ यहाँ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले भुइँभरि भुइँभरि।
म अब टिप्छु ल।
गुरुदाई यो सङ्कलन गर्ने अरे, एक बोरा बनाएर लाने भन्दै हुन्छ गुरुदाईले। एक बोरा हर्रो बोकेर जाने अरे दाइ यहाँबाट। यहाँ चाहिँ यसरी फुलहरू बेच्न राखिँदो रहेछ, प्रसादहरू बेच्न राखेको चाहिँ देखिनँ मैले। प्रसादहरू चाहिँ खासै यहाँनिर देखिन, तल चाहिँ हुन्थ्यो कि याद गरिनँ मैले। ठिक छ, यो
चाप पर्दो रहेछ
जति दिउँसो हुँदै गयो त्यति भिड बढ्दै जाँदो रहेछ यहाँनिर। अनि दर्शनार्थीहरूको भिड लाग्ने क्रम जारी छ यहाँ। नरिवल नरिवल नारियल पानी नारियल पानी नारियल पानी दामी। ल यहाँ चाहिँ फ्रुट सलाद पाउँदो रहेछ, बयर पनि आइसकेको छ यहाँ।
सुत्तेका
ओभर हुन्छ त।
ओके
पुरै फ्रुट सलाद। वाह नरिवल पानी देख्लो, नरिवल पानी। अच्छा दामी छ यहाँ नरिवल पानी त। अब हामी यहाँबाट बोट चढ्छौँ रिटर्नको लागि, होइन त दाइ?
हो।
अब चाहिँ हामी फर्किन लागेको छौँ यहाँबाट, यो मन्दिरबाट, उमानन्द मन्दिरबाट फर्किन लागेको छौँ हामी। यो बोटमा चढेको छौँ अहिले। अघि आउँदा अर्कै बोट थियो, अब जाँदा अर्को बोटमा। यो चाहिँ ओपनवाला रहेछ, अघिको चाहिँ तल तलवाला क्लोजवाला थियो, तल तल खालको थियो, यो चाहिँ ओपनवाला रहेछ। यसमा चाहिँ मजा आउँछ। हामी चाहिँ जहाजमा छौँ अहिले, जहाजको पछाडि भागमा छौँ। गुरुदाई हुन्छ साथमा। अनि अब जहाजले रफ्तार पकडिसक्यो। हामी चाहिँ जहाजमा, पानी जहाजमा गइरहेछौँ, फर्किरहेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ। अनि this is a view of our boat. हामी चाहिँ बोटबाट उत्रिसक्यौँ। हामी यहाँको बोट उत्यो, यहाँ भिड यति धेरै छ। अब हामी यहाँदेखि बाहिर जान्छौँ, आउट। अनि यहाँको चाहिँ यस्तो छ बाहिर जाने ठाउँ है, पुरै व्यवस्थित है दाइ, पुरै है। आमामा, अनि पुरै क्या यो
पुरै पुरै यो कोसीमा पनि यस्तो गर्नु जरुरी देखिन्छ।
देखिन्छ दाइ, टुरिज्म सेक्टरको लागि होइन त।
हो।
अनि यस्तो
यही।